ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
तपाईहरुलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जीबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। अनि के शशाङ्क कोइरालाले इँटा निकालेर फाल्नुभयो त? इँटा थप्नु भएको छ, शिलान्यास गर्नुभएको छ। आज एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा छ, एमाले र माओवादी एक ठाउँमा छ, एमाले र राप्रपा नेपाल एक ठाउँमा छ, एमाले र लोकतान्त्रिक मधेसी मोर्चा एक ठाउँमा छ। एक
जस्ता गीत सङ्गीत रचना साराको भेउ नपाउने, चट्ट गीत सुन्दा मन पराउनेहरूलाई जसले गायो त्यही कसले रचना गर्यो भन्ने कुरो पछि थाहा पाइन्छ। रचना कतिको कतिको छ भन्ने पनि त्यति थाहा हुँदैन, सङ्गीत कस्तो गरेको छ थाहा हुँदैन, गाएपछि बल्ल हामी थाहा पाउँछ। गाइसकेको गीत पनि यसो किताबमा हेर्दाखेरि त्यो पनि लेखे जस्तो लाग्दैन। मैले पहिले पहिले धेरै गीत मन पराएर गीतका किताबहरू किनेर लगेँ। गीतको किताब पढेको त केही झैँ पनि लागेन। विद्वान बिग्रियो भने यस्तो हुन्छ, तानाशाहीको प्रशंसा त्यसरी गर्छ। विद्वान सप्रियो भने यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
यस जिल्लालाई अगाडि बढाउने कामको जिम्मा आफ्नो काँधमा लिन तयार भएर लामो राजनीतिक उतार चढाव र इतिहास बोकेको, तर मान्छे युवा, मान्छे युवा, तर नेकपा एमाले जस्तो देशको प्रमुख पार्टीको सचिवालयमा पुगेको हस्ती, जो यहाँको प्रतिनिधि सभाको अहिले झट्ट हेर्दा एमाले र माओवादी केन्द्रको साझा उम्मेद्वार देखिने, तर वास्तवमा सिँगै ताप्लेजुङवासी जनताको मनमनको साझा उम्मेद्वार योगेश भट्टराईजी। आज मलाई दुईटा तीर्थ जाने मन थियो। एउटा तीर्थमा मैले मेरो नमस्कार प्रणाम मात्रै पठाएँ पाथिभरामा, यहाँ कार्यक्रम छुट्ने भयो फेरि, त्यसले गर्दा एउटा तीर्थ चाहिँ म पुगेँ। पाथिभरा पहिले नै पुगेको हुनाले मैले आज नमस्कार मात्रै पठाएँ। नयाँ तीर्थ मदन भण्डारीको जन्मस्थल ढुङ्गे साँगु, त्यहाँ म पुगेको थिइनँ, त्यसकारण म आज त्यहाँ पुगेँ। दुईटै तीर्थस्थल हो। ढुङ्गे साँगुमा जन्मिएर, एउटा कुनामा जन्मिएर सिँगै नेपाल हल्लाउने मात्रै होइन, नेपाललाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने बाटो देखाउने व्यक्तिको जन्मस्थल।
नेपाली मौका पायो कि दुई चारवटा डल्ला फ्याँक्न पाएपछि यो सन्दीप चम्क्यो। चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि गर्छ। अब चान्सै पाउँदैन के हो, चान्सै नपाएपछि।
म तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दाबी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन। देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो। पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो दुई चारजना मान्छेको शौक जस्तो भइसक्यो कालो टालो अम्काउने।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।